जापानमा 6 दशक यताकै शक्तिशाली आँधी हगिबिसका कारण मृत्यु हुनेको संख्या 70 पुगेको छ। आँधीका कारण राजधानी टोकियोको दक्षिण क्षेत्र निकै प्रभावित बनेको छ। अधिकारीका अनुसार दर्जन बेपत्ता छन्। आँधीले जनजीवन निकै प्रभावित भएपछि उद्धारका लागि थप सुरक्षाकर्मी खटाइएको छ। जापानी सञ्चार माध्यमका अनुसार हाल लाखभन्दा बढी उद्धारकर्मी खटाइएको छ। तटरक्षक तथा सैनिक गरी 1,10,000 जनालाई खोजी तथा राहत कार्यका लागि खटिएका छन्। अधिकारीका अनुसार मंगलबार आँधीको प्रभाव केही कम भएको छ। यद्यपि हालसम्म पनि कम्तीमा 92,000 घरमा विद्युत आपूर्ति बन्द रहेको छ। बीबीसीका अनुसार कम्तीमा 70 लाख मानिसलाई घर छाडेर सुरक्षित स्थानमा रहन आग्रह गरिएको छ। कम्तीमा 1 लाख आँधी प्रभावित अस्थायी शिविरमा बसिरहेका छन्। नागानोमा रोकिराखिएका कम्तीमा 10 द्रुतगतिका रेल हिलोले आधाभन्दा बढी पुरिएका छन्। हरेक रेलको मूल्य 3 करोड डलर रहेको जनाइएको छ। जापानी प्रधानमन्त्री कार्यालयले उद्धारकर्मीलाई हराइरहेका तथा एक्ला घरमा रहेका पीडितलाई उद्धारका लागि प्राथमिकता दिन आग्रह गरेका छन्। आँधीका कारण आइतबार हवाई उडानहरू रद्द गरिएका थिए भने रेलवे अझै अवरुद्ध छ। टोकियोको नारिता र हानेदा विमानस्थल आइतबार अबेरदेखि सुचारू भए पनि कम्तीमा 800 उडान रद्द भएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले राष्ट्रिय टिमको कप्तान पद छाड्ने घोषणा गर्नुभएको छ। कप्तान खड्काले मंगलबार एक विज्ञप्ति जारी गरी यस्तो घोषणा गर्नुभएको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तानबाट राजीनामा दिने आफ्नो निर्णय योजनाबद्ध र उपयुक्त समय भएको खड्काले बताउनु भएको हो। अप्रत्याशित राजीनामा सार्वजनिक गर्नुभएका पारसले 3.5 वर्षदेखिको आइसिसीको निलम्बन फुकुवाको मिति कुरेको भन्दै सोमबार फुकुवा भएसँगै आफूले राजीनामा सार्वजनिक गरेको जानकारी दिनुभयो। 10 वर्ष नेपाली टोलीको नेतृत्व गरेका पारसले नेपाल क्रिकेट सङ्घको नयाँ नेतृत्व आएको र आइसिसीको निलम्बन फुकुवा भएको अवस्थामा भविष्यमा नेपाली क्रिकेटलाई नयाँ उचाइबाट अगाडि बढाउन मार्ग प्रशस्त गरेको उल्लेख गर्नुभयो। ट्वेन्टी-20 विश्वकप र एक दिवसीय मान्यतालाई आफ्नो सबैभन्दा ठूलो उपलब्धि मानेका पारसले 2073 वैशाख यता समग्र नेपाली क्रिकेटकै प्रतिनिधिको रूपमा जिम्मेवारी निभाउनु भएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानलाई आइसिसीले निलम्बन गरेको अवस्थामा पारसले टिमको कप्तानका अतिरिक्त मेन्टर र सिलेक्टरको समेत भूमिका निभाउनु भएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानलाई आइसिसीले निलम्बन गरेको अवस्थामा पारसले टिमको कप्तानका अतिरिक्त मेन्टर र सेलेक्टरको समेत भूमिका निभाउनु भएको थियो।